बिहामा जानको लागि। पाल्छु मेरो नङ यो के भयो? अनमोल तिमीले के गर्ने हो भन छिटो मलाई। मेरो बुढाले किनिदिनु भएको हो गाइस।
मैले होला होइन, भ्लग हेर्नु त हुन्छै हुन्छ बुढीको भ्लग।
हेर्छ हेर्छ, यस्तो दामी भइरहेछ नि हौ न घाम न।
गाइस हेर्नु, सुस्मिताले चाहिँ कामहरू पनि गर्छ यस्तोहरू।
ब्युटिफुल गिफ्टको लागि आज चाहिँ हामी खाएको खाएकै छु नि गाइस।
अघि भरे पेप्सी खाएर आएको थियो दिदीको
अहिले भर्खर पनि पेप्सी खाइ। औ नभुकाइ एकछिन, तिमी डिस्टर्ब हुँदैछ हामीलाई। हेलो एभ्रिवान, नमस्ते, welcome छ हजुर मेरो अर्को भ्लगमा। सो गाइस, हिजोको भ्लग हजुरले हेर्नुभयो होला। सो गाइस, यो आउटफिट चाहिँ मलाई आज अनमोलले गिफ्ट गरेको हो। सो मैले लगाइराखेको छु। आज चाहिँ उसले पनि नयाँ लगाएको, मैले पनि नयाँ लगाएको होइन। हेर्नु सक्नुहुन्छ, हामीले माथि टप लगाइराखेको छ।
ठुलो लगाऊ, राम्रो देख्छ। होइन, ठुलो राम्रो देख्छ नि साडी लगाऊ।
त्यो चाहिँ फिन्जु गर्दैछु किनकि उसको मम्मीहरू चाहिँ बिहामा जानलाई रेडी हुनुहुँदैछ नि त। सो त्यही भएर सबै रेडी गरिदिँदैछ।
अनुहार त यत्रो छ, हुन्छ
अब चाहिँ हामी जान आँटेको, कहाँ जान आँटेको भने सरप्राइज,
यत्रो भन्ने छैन। यो लगाऊ,
यो मेरो हो नि।
बुढा र मलाई मात्रै याद छ क्या, दिदीहरू चाहिँ सरप्राइज हुन आँटेको छ गाइस, खोक्ला जान आँटेको।
यो लगाऊ।
अनि यहाँ आन्टी रेडी भइसक्नु भएको छ।
अनि कत्रो ढ्याप्पै लगाइदिँदा
यस्तो त राम्रो देख्छ त बिहा गऱ्यो भने।
अनुहार यत्रो रहेछ।
ल यत्तिको हुनुहोस् है गाइस, बिहामा जानको लागि।
ठुलो।
माता जस्तो देखेन।
ल
कहाँ काम त छैन।
आयो आउनुहोस्।
अहिले कहिले नलाएको टिका।
आज लगाइदिएको।
बरु म चाहिँ लाउँछु सानो, बरु ल त।
अँ रातो लगाउनु नि अलिक उयो हुन्छ नि दामी। ल
लाइन छ नि। ठ्याक्कै परेको लगाइदियो यत्रो
लाइन छ
साडीमा चाहिँ सानो नि, ठुलो त लाउँछ त अन्त।
भएछ।
हजुर
के भएको रहेछ हौ साडी त।
टिका सानो भएन भन्छ होला यो। ए बेला खदा दिनु, उयो दिनु न हुलिफा। खोज्नु लु, कहाँ खोज्नु?
तल
गाइस।
बोजू
ओ मैले यस्तो ब्याग र जुत्ता झन्डै लिएर आउनु आँटेको थिएँ हो गाइस, तर मैले लिएर आइनँ किनकि एकछिन फोटो मात्रै खिच्ने भन्दै थिएँ नि त।
किन्नु जानु न त अनि।
ल यो ब्याग बोकेर जानु ल।
त्यो भएछ भने गुम्बा जानुपर्छ त्यो दिन कि नि बक्कु लगाएर घुम्न जानको लागि।
लु यो स्यान्डल लाउनु।
ल छोरीले सबै स्यान्डल सबै रेडी गरिदिइसक्यो।
तिमी त्यो लुगा लामो हुन्छ कि त्यही भएर।
लु है, आज चाहिँ प्योर बिहा गरेको आइमी देख्यो मलाई त। लु यत्रो सालसम्म मलाई फिलै भएको थिएन कि म बिहा गरेको छु भनेर हो।
ल यत्रो सालसँग त्यस्तो फिल भयो।
अरू बेला म पेन्टेसहरू मात्रै लगाउँछु।
ओ हजुर
आज फर्स्ट टाइम हो यो साडी, अब
हजुर हजुर
भोलि चेन्ज हुन्छ होला माथि हेर्न।
साडी, त्यहाँदेखिको यो पोते, यो कानको, यो टिका लाइफमा कहिले पनि लगाएको थिएन।
ओ हजुर
फर्स्ट टाइम हो।
अन्त ल
हो, लाइफमा लगाएको थिएन, लगाएको देखेछ भने आज यत्रो भर्के लगाइदिइरहेको छ।
लाइफमा लाएको थिएन अरे।
ल
सानो पनि होइन अरे, सानो पनि होइन अरे, फेरि यत्रो भर्के ढ्यापै।
हजुर हजुर सही भन्नुभयो। अहिले फिलहाल चाहिँ हामी यहाँ स्कुटी पर्खेको किनकि स्कुटी चाहिँ लिएर जानुभएको छ नि त खदा लिनु जानको लागि। अन्त यहाँ हेर्नुहोस् न, मेरो नङ त नाङ्गै भयो। कस्तो माया लाग्यो गाइस। तपाईँहरूलाई थाहा छ म नङ हमेसा पाल्छु, मेरो नङ यो के भयो? अनमोल तिमीले के गर्ने हो भन छिटो मलाई, तिम्रो चस्मा लगाऊ म भन्नु भएको छैन।
ए ल
सो गाइस, अब चाहिँ हामी जान आँटेको दिदी भएकोमा र कहाँ भन्दाखेरि खोक्ला। सो गाइस, दिदीले चाहिँ अस्तिदेखि हामीलाई आउनु भन्दा चाहिँ उसलाई र मलाई, अनि सो भएर आज चाहिँ हामी
आँखै हेर्नु सक्दिनँ म त, के गर्नु आँखा कमजोर बुढी भएको।
के भएको यस्तो गाइस, हामीले चाहिँ के को बुढी हो, भर्खरको छ हामी त बिहा गरेर बुढी भएको, तिमी हेर्दा बिहा गरेको छैन भर्खरको छ गाइस। यो त मेरो बुढाले किनिदिएको। फ्याँक्देऊ त लु, म फेरि तिम्रो टाउको लान्छु नि गाइस। उसले यो फ्याँक गाइस, औ तिमीले यो फ्याँक्दियो भने चाहिँ नि मैले के लान्छु भन त।
के गर्नुपर्ने हो चस्माको चाहिँ?
तिमीले यति मेहनतले बनाइरहेछ नि त्यो त भित्रको बुफे, त्यो बोकेर चलिदिन्छु नि फेरि।
अब जानु मेरो ज्यान, यस्तो मेहनतले बनाएको
यत्रो त्यही त कति दिन लगाएर बनाएको, एक हप्ता कि दुई हप्ता हो, त्यो बोकेर चल्दिउँ।
मैला लाग्छ।
गाइस यो चस्मा चाहिँ मेरो बुढाले किनिदिएको। मेरोमा अर्को पनि चस्मा थियो सनग्लास, त्यो चाहिँ उता थियो नि त, के अरे के भन्ने, ए त्यो चाहिँ नेपालबाट किनेर ल्याएको थियो। अनि उसले भन्यो नि त्यो साह्रै ठुलो देख्दैछ तिम्रो, त्यही भएर सानो किनिदिएको नि त मलाई अस्ति, त्यही भएर चाहिँ सानो।
ए
बुढी चाहिँ अलिक राम्रै भएर हिँड्नुहोस् भनेर मेरो बुढाले किनिदिनु भएको हो गाइस।
मैले पुछ्थेँ है मजाले।
ओके धन्यवाद गाइस। साली चाहिँ यस्तो छ यहाँ,
साली
मेरो बुढाको त तिमी साली त हो नि,
ए अँ भेना,
भेना भन्छौ नि त अन्त, त्यही भएर।
भेनाले चाहिँ सालीहरूलाई बिहामा के दिने हो कि लुगा सिलाइन्छ कि
कुन त सोध न। यत्तिको भन्यो त कुरा सकेन नि त, सुन्यो भएन।
भेनाले हेर्नु हुँदै होला होइन, यो भ्लग हेर्नु त हुन्छै हुन्छ बुढीको भ्लग होइन, हामीले पनि केही न केही किनिदिन्छ होला नि त बिहा।
हेर्छ हेर्छ नि। भेना किन्दैन भने
लेहेङ्गा लेहेङ्गा चाहियो हामीलाई लेहेङ्गा।
अरू केही नचाहे पनि होइन, यति टाढोबाट आउँछु भन न अन्त।
अँ अनि टाढोबाट त्यो उयो तपाईँको बुढीलाई राम्ररी पारिदिनु आउँछु।
गाइस अहिले फिलहाल चाहिँ हामी दुईजना छ र भोलिको भ्लगमा हेर्नुहोस् कतिजना हुनेछ यहाँ होइन। हाँसै चाहिँ फेरि खतरै छ नि भोलि होला।
भोलि होइन पर्सि होला, पर्सि हो त्यो भोलि त बेलुका हुन्छ होला।
ए अँ भोलि त हामी मात्रै हुन्छ गाइस। भोलि चाहिँ हामी खै चस्मा लगाउँदा कस्तो देख्छ हेर्नु त एउटा, खै चस्मा लगाउँदा चाहिँ गुन्डु पनि देख्यो होला नि मलाई त।
लुम्बिनी ऱ्यान्डम देख्छ, ऱ्यान्डम।
लु सक्छ नि त हामीहरूसँग।
गाइस कस्तो देखेछ सुस्मितालाई यो ड्रेसमा?
कस्तो देख्छ गाइस? यो चाहिँ मेरो साथीले पिज्जा र मायाले गिफ्ट गरेको गाइस। कस्तो देख्छ यसमा चाहिँ फोटो ला के भयो पड्क्यो त
ठिकै आएछ, सोचिरहेको सुस्मितालाई थुप्रै कुर्ती अर्डर गरेको छु, एउटा सुस्मितालाई एउटा बडीलाई दियो
भन्दा गाइस। त्यो सबै
होइन गाइस। अब मैले केही पनि दिएको थिइनँ नि त साथीलाई, सो त्यही भएर दिएको।
गाइस कि सबै बोकेर चलिदिनु ए अनुहार सुत्दाखेरि।
म पनि किन्थेन कि अब गरम छ नि त अहिले होइन, त्यसले गर्दाखेरि हो शीतल हुन्छ कुर्तीहरू होइन।
अँ त्यही भएर, अँ शीतल हुन्छ त्यही भएर।
म फेरि अब राम्रो नि त साथीहरू चाहिँ बिहा गरिसक्यो होइन गाइस, कहाँ पेन्ट भन्नु बडीले अब यसो कुर्ती सुर्ती लगाएर हेर्नु परेन
कहाँ हो सिङ्गलै हो? के कसले भन्यो बिहा गरेको भनेर? हाँ कसले भनेको म बिहा गरेको? गाइस तर मजा गरेको मेरो बुढालाई थाहा छ नि त, बुढीले मजाक गर्छ भनेर होइन बुढा।
ल ल। बुढी भ्लगर हो भनेर चाहिँ अब बुझ्छ होला नि त बुढाले चाहिँ।
अन्त मेरो बुढा त घरिघरि भिडियो बनाऊ भनिरहेको हुन्छ, अल्छी लाग्यो भने भिडियो बनाउँदै बस्छ भन्दा, किनकि अब रुममा एक्लै हुन्छ नि त, त्यही भएर अब आमा आप्पाहरू हुन्छ नि।
कपाल के गर्छौ त अनि भिडियो नबनाएर? अब तिम्रो जिन्दगी त्यही हो।
के गर्नु अनमोल के भन्छ होला त्यही त गाइस।
नाटक बेसी भएको छ।
हामी चाहिँ मजा गरेको, फेरि कमेन्ट आइहाल्छ हो हाम्रो त फेरि हो, हाम्रो कमेन्ट खतरा आइहाल्छ आन्टीको फोटो।
न।
र आन्टी यस्तो राम्रो देखिरहनु भएको छ। अब चाहिँ गाइस हामी यहाँ पर्खिँदा पर्खिँदा बुढी भइसक्यो होइन, के गर्नु अब। हामी चाहिँ अलिक छिटै निस्केर फोटो खिचौँ राम्रो आउँछ भनेर चाहिँ।
कहाँ चाहिँ जाने भनेको तपाईँहरू चाहिँ?
खोक्ला दिदीको घर। ए तिमी गएनौ नि, अर्को बहिनी पो गएको थियो होला अस्ति नै त्यहीँ दिदीकोमा। के हो के हो, अब हामी जान आँटेको। बसन्तीमा चाहिँ आफ्टर लङ टाइम बाद चढ्दैछु म।
कहिले तिमी लास्ट टाइम जनवरीमा नि
अस्ति जनवरीमा बिहा गर्नुभन्दा अगाडि गरम हुनेको है।
यही हुँदा हुँदा त गएर बिहा गरेको तिमीले।
अँ सो गाइस अब चाहिँ हामी निस्केको र जाँदैछ, हेर्दै गर्नु। आजको वेदर फेरि यस्तो दामी भइरहेछ नि हौ, न घाम न घुम्ने लायक कोही भइरहेछ।
घुम्ने लायक पो छ आजको वेदर।
अझै साथीहरू झन् ज्यादा भयो भने झन् मजा आउँथ्यो नि, तर के गर्नु फिलहाल छैन, हामी दुःख छ।
तर
हुन्छ bye bye. So guys अब चाहिँ हामी
Bye bye.
So guys this is जयगाउँको highway. अहिले हाइवे
भाइजू
ए सो जिएसटी पुग्न आँटेँ कटबाट आएको कि यतिसँग चाहिँ अनमोलले ल्यायो। यहाँ चाहिँ हल्का मलाई डर लाग्यो, यहाँ हल्का उयो छ नि त खाल्टो, त्यही भएर ठेलिदिउँ। अँ अँ जाउ हिँडेर आउँछु, माथि चढ्छु, माथि चढ्छु, जाउ न म आउँछु।
जाऊ जानु पहिले न
नै तिमी जाऊ न, म आउँछु। नै नै जाऊ न तिमी, हवस् जाऊ, हिँडेर आउँछु, जाऊ न जाऊ।
डराउँछ सुस्मिता।
डर होइन, एकछिन चाहिँ मलाई हार्ट एट्याक आएको जस्तो लाग्यो। कस्तो बाटोमा नि उसले मलाई लिएर आयो क्या गाइस होइन। कस्तो फेरि आज पानी परेको थियो नि त, अनि हामीलाई थाहा भएन नि त। सो त्यही भएर आज बाटोहरू सबै यस्तै होला। सो फाइनली हाइवे आइपुग्यो भन्नु अरे। आफ्टर अ लङ टाइम बिहा पछि आइपुगेको हाइवे गाइस। म हेर्नु सक्नुहुन्छ हजुरहरूले यहीँ सक्छ नि त यहीँ। ल चढेको
आउँछ आँखामा
पर्छ नि। लु अब चाहिँ कस्तो मजाले उड्छ नि फेरि गाइस।
अब त नन कोही छैन तर।
कोही छैन गाइस, अब त हामीलाई कसले रोक्नु सक्छ? सक्दैन। मजा
गाइस हेर्नु, सुस्मिताले चाहिँ कामहरू पनि गर्छ यस्तोहरू। चटनी गरिदिएको
गाइस हामी चाहिँ पाहुना गएको अरे कि मान्छे चाहिँ यहाँ छ है गाइस।
पाउडा चाहिँ ऊ यहाँ छ गाइस हो। अन्त यहाँ चाहिँ फेरि हालिदियो हालिदियो।
यहाँ हेर्नु न, सामान हालिदिउँ न अब।
यहाँ कसैले पनि छ
कोसेली पनि छ है गाइस यहाँ। खै क्यामराम्यान is here. सक्छ नि त अन्त ल जाउँ।
याद गरेर गरिदिएको नि।
चिनिहालेँ नि त मैले शर्मिला दिदीलाई।
छिटो आउनु ल।
ए सुप्रिया दिदीलाई। छिटो आउने। शर्मिला दिदीको घर आयो होइन। ल छिटो छिटो।
त्यही त
ओ नमस्ते नमस्ते।
Surprise Surprise.
surprise.
हानिदिएको अरे हौ आज
तपाईँलाई हेर्नु झन् हामीले यस्तो मेहनतले कहाँ हेर्नु, त्यही त यस्तो मेहनतले लोकल अन्डा लिएर आइदिएको।
घरको लोकल।
तपाईँ र सुप्रिया दिदीलाई एक एकवटा
के हो होइन लोकल
सामसिङबाट ल्याइदिएको, सामसिङबाट ल्याइदिएको बचाएर
सामसिङबाट ल्याइदिएको हेर्नु लु, बचाइकन ल्याइदिएको।
के अन्डा
झर्ला नि होइन।
झर्ला है फेरि
यो पार्नेहरू त्यहाँबाट
तर्सेन, अस्ति भर्खर बोलेको नि आज
मैले दिएको थिएँ हौ तिम्रो उयो भ्लगमै आएको दिएको थिएँ नि।
आउँछ जस्तो लागेको थियो, आज आउँछ भनेर सोचेको थिएँ।
मेरोमा त कुरै थिएन नि, हामी त सँगै जाउँ भनेर प्लान
त्यही त अनि त्यही त
त्यही त, ल जाउँ तपाईँहरूकोमा।
गरिरहेको थियो। यो चाहिँ तर यो दिदीहरूको, यो सुप्रियाको बाटोमा भेटेको
अँ दिदीहरूको सुप्रिया दिदीको सामान हौ।
ए हो ए
चामलमा दिइरहेको थियो जाइदेऊ त भनेर, के भयो चामल त होला नि, के भनेर
अँ यहीँ राखिदेऊ न साइडमा।
यो चाहिँ किन के पकाएर खानु?
यो घरमा दिइराख्नु भयो।
पकाएर खाँदैछ।
कहाँ यहाँ राखिदिनु
ग्यासै छैन मेरो।
ला ओ ला ओ चुल्हा पकाएर खाउँ, प्रकाशको घरमा पकाएर खाउँ होइन।
कहाँको यहाँ यहाँको चाहिँ आउँदैछ
अँ आउँदैछ। ए हो,
ग्यास? हामीले आज भो उयो एन्ट्री गरिरहेको छु ग्यास मेरो।
ए त्यही सादेर खाने नभए।
अँ त्यही खाऊँ न त हौ।
ए अँ जाउँ त्यसो, यो अन्डा लानु न त उतै।
अँ
अब कहाँ लिएर जानु सामसिङ मात्रै।
त्यही त नि लगेर जाऊ न।
अरे मुढा त छैन नि त फेरि,
ए मुढा यहाँबाट लिउँ न।
होइन यहाँ किनेको छ नि आऊ न।
ल जाउँ। ए एउटा उतै आउँछ होला हौ दिदी, सुप्रिया दिदी आउँछ नि त हाम्रोमा होइन।
अँ
हेर्नु अँ चाबी, ए अँ त्यही चाबी निकाल्यो।
अरू केही छैन। ए
टिभी हेरिरहेको नि माथि।
ओ मैले सोधेँ नि त छोरालाई, मम्मी खै भनेको त माथि भन्दै नि त। मलाई डाउट लाग्दै थियो किनकि अस्ति तपाईँले भन्थ्यो नि त सुमनकोमा टिभी हेर्दैछु भन्दै थियो नि त, अनि पक्कै त्यहीँ होला भनेर चाहिँ हल्ला गरिदिएको नि मैले फेरि। हतार गेस गरिदिन्छु।
मलाई सुप्रियाले बोलाएको क्या हो भन्छ नि,
सुप्रिया दिदीहरू त आइपुगेको छैन होला। कहाँ गएर आउनुभएको? हिँड्दै आउनु हुँदैछ त त।
खोइ मङ्गलाले गएको भन्दै थियो होला।
मङ्गलबारदेखि हिँडेर आएको?
कहाँ भेटेको?
उ यहाँ खोलामा भेटेको नि।
यहाँ?
अँ
ए होइन, उहाँ बिहिबारे सामान चाहिँ आयो होला हौ।
ए अँ सायद त्यस्तो हुन्छ। म चाहिँ शर्मिला दिदीको घरभित्र एन्ट्री नगरिकन यो फुल मागेको हो कि, कस्तो दामी यो फुल। अन्त मनी प्लान्ट, यो मनी प्लान्ट यो छैन नि त हाम्रो घरमा, त्यही भएर भित्र राख्नु न, माछा भएकोमा राख्नु न।
हेर कालो कमारमा बोडी
कसले?
दिदी
ए चाहिँ हामी यहाँ दिदीकोमा आयो होइन, अझ फेरि शर्मिला दिदीको ग्यास सकेर चाहिँ हामीले चाहिँ यहाँ उयो के अरे नरुवा न, मैले धोका दिएको छुइनँ त तिमीलाई।
हट्टेरिको
गाइस हेर्नुहोस् न।
ए चुइगम खानुपर्छ अरे नि प्याज होइन, मैले सुनेको कि प्याज काट्दा चुइगम खाएन आँसु
ए अँ खाऊ न, छ त। गाइस सुन्नुभयो होला नि नर्मल। औ छ त अघि त्यो 2 रुपियाँ फर्काएको, खाऊ लिएर।
अँ छ
गाइस हेर्नुहोस् न रुँदैछ, नरुवा न।
मलाई पुरा याद आयो फेरि लास्टमा।
आमाले भ्लग हेरेर चाहिँ त्यो हिरो निकाल्छु म खानु।
अब उनीहरू त घरमै छ नि त, बिहा गरेपछि फेरि मेरो आमाको याद आयो। बिहा नगर्दा चाहिँ बोयफ्रेन्ड र बुढा।
अँ त्यस्तै हो कि गाइस, बिहा गरेपछि झन् हरेस लाग्दो जिन्दगी हुन्छ। यहाँ चाहिँ हेर्नु है, यहाँ हाम्रो चाहिँ भाडा चेन्ज भइसकेको छ।
ए ए एकछिन पस्छु ल भनेर नि,
अनि यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ चाहिँ खतरा।
हाइवेमै छु यता यहाँ दिदीहरूकोमा आएको
ए बल्ल बल्ल हाम्रो यहाँ म्याडम दर्शन हुनुभएको हो कि, कति हिँडेर घरको काम सुँगुरलाई चारो सारो दिएर सबै दिएर चाहिँ आउनुभएको होइन शर्मिला दिदी?
यहाँ पहिला
अँ
त्यही नि शर्मिला दिदी हिँड्नु गएर घरमा झन्डै काठ बोकेर जानु पर्थ्यो नि सुस्मिता दिदीको लागि।
सोधिहाल्नु
गाइस हाम्रो चाहिँ चटपटे पार्टी हुँदैछ।
साग टिपिराखिदियो है आज चाहिँ भनेर।
गाइस अब यहाँ साग टिप्नु लिनु जान आँटेको है हामी चाहिँ हाइवे। दिएर हामी चोर्नुपर्छ नि यहाँ होइन गाइस, चोर्नुपर्छ होइन चोर।
चोर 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 भनेर खेलाउँछ हाइवेको त्यो रोडमा कुदाएको कुदाएको।
अन्त आऊ। ए thank you. के खाइदियो म मौर्गे नि हो चलाइदिए भन है, चलाइदिन्छु नि म त फेरि। चेस गरौँ न, लु लु chess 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 chess.
ए लु है रङ खाएको है हेर।
रम खाएको है आफ्टर लङ टाइम बादमा हामी भेटेको भएको गाइस।
कालो र कालो र
रम
रम यो चाहिँ जोयगाउँको स्पेसल।
घर त हौ चम्ची ल्याउनु जाने त।
लु गाइस चटपटे बनिसकेको छ यहाँ हेर्नुहोस्, यस्तो दामी दामी।
अँ ले हामी त हातले खान्छ।
ल अब खानुपर्ने हुन्छ।
मलाई दिनु पऱ्यो नानीलाई।
ओ भाइ न अहिले
कहाँबाट लिएँ मैले?
चाहिँ खास गरी कि उयो गरेर चोरेर लानु भन्छ कि, तर मैले चाहिँ मागेर लगेको दिदीको घरबाट।
धन्यवाद। उहाँ अर्को फुल झन् कस्तो दामी छ, त्यो चाहिँ म भित्र हाल्छु। मेरो बुढाले हिजो यही फोटो पठाएको थियो, आज चाहिँ बुढीले लगिहालेको।
यो त
अन्त धन्यवाद हजुरलाई।
Thank you.
यो चाहिँ पानीमा हाल्छु अमोल, अब अनमोलको घरमा गएर।
तिमीलाई चाहिँ कुन चाहिँ यो?
अँ व्हाइट कलरको। गाइस मलाई चाहिँ आउने साथै अघि मागेकै मैले शर्मिला दिदीलाई, यो चाहिँ अगाडि मागेकै मैले। अपुई पानीले भित्र खै यहाँ यो फुल यस्तो
फेरि दिदी घर आएको फेरि भाइले खुट्टा बनाए भन्छ नि,
अँ ठिक्क बनायो भन्छ अरे, भन्दैन।
होइन हौ, खुट्टा बनायो भन्छ फेरि।
ए बिग्रियो भने लड्यो भने। Okay okay. You so much Sharmila the for your beautiful गिफ्टको लागि। मैले मागेको छु, हजुरहरू चाहिँ माग्नु नआउँछ मेरो शर्मिला दिदीको घरमा फेरि सकिन्छ। म त बहिनी भनेर दिएको। यो गमला चाहिँ शर्मिला दिदीले आफै बनाउनु भएको गाइस, नि हेर्नुहोस्। के गर्छ हौ, लाँदिनँ हौ कुखुरा त म। हेर्नु न उयो भाले आफै आउँदैछ त म भएकोमा। अन्त हजुर के हो, के लिएर आउनु,
लिएर आउँदैन।
त्यही त अनि।
के लिएर आउनु? ए कुखुरा, ओके। खै चाबी ल्यायो स्कुटीको? ए शर्मिला दिदी जाने होइन? ए सुस्मिता कतिखेर जाने?
एकछिनमा जान्छु।
उहाँको यहाँ
ल हुन्छ हामी गएको। ल ल ल फेरि भेटौँ ल।
ल ल ओके बाई।
ए पर्सि आउनु नि, हावा कुरा नगर नि अहिले।
ल ल
अँ पर्सिसँग बस्नु नि त, भोलि भ्याउँदिनँ नि त, त्यही भएर आज आएको।
म 30 तारिक फोन गर्छु नि।
ए ल
भोलि त 30 तारिक त।
पर्सि।
ए पर्सि 30 तारिक। ल बस्नु हो, पर्सि आउनु हो, पर्सि भेटौँ ल। पर्सि अब ग्रान्ड पार्टी हुन्छ गाइस।
ल ल
ए यतिकै लानु, प्लास्टिक दिनु न एउटा, के माया लाग्दो। अँ अहिले कालो प्लास्टिक
सुस्मिताले दिन्छ अरे पार्टी।
म पार्टी दिन्छु ल।
ल
के को पार्टी भन्नु त गाइस? उसको सर ए अँ त्यो पार्टी चाहिँ के को भनेर अर्को भ्लगमा चाल पाउनु।
न यहाँ लगाऊ।
यस्तो झोला उचाल्नेवाला छैन प्लास्टिक, यस्तो झोल्ने हो।
छैन त
अघि उयो मिठाई लिएको क्यारी ब्याग
अहिलेको मिठाईको प्लास्टिक दिनु न, कालो प्लास्टिक, नजर लाग्छ होला गाइस। यो चाहिँ हिजो मेरो बुढाले भन्दै थियो यो मनी प्लान्ट, आज त बुढीले निकालेर छोड्यो। अन्त धन्यवाद। माटो हाल्नु पर्दैन सन्ध्या दी, मर्दैन होला नि पर्सिसँग त नि।
पर्दैन, मर्दैन, मर्दैन। यो चाहिँ
होइन
चिसोमा पानी सानीमा राखिराख्नु।
यो चाहिँ पानीमा हाल्छ।
म तिमीलाई उयो दिन्छु एउटा के जस्तो मल पनि हालिदिन्छु यसलाई
ओके ओके, एकछिन पक्र त साथी। ल ल बाई बाई, फेरि भेटौँ ल पर्सि।
बडो है। बाई बाई।
ढाँट्यो भने चाहिँ राम्रो हुँदैन हामीलाई, होइन भनिहाल।
के
म त फेरि कल गर्छु नि त्यही
ल ल
ल ल बाई
दिन।
बाई।
बाई बाई नानी।
हामी आयो भने 9 साढे 9 बजीतिर आउँछ नि।
बस ल, बाई।
अँ त्यति बेला आउनु न। सो गाइस अहिले चाहिँ हामी शर्मिला दिदीकोबाट फर्केर यता उसको साथीको घर जाँदैछ होइन, साथीको बहिनीको घर जाँदैछ गाइस।
बहिनी
हो तपाईँहरू पनि हेर्दै गर्नुहोस् होइन। हामी चाहिँ कहाँ यो चाहिँ नयाँ यो चाहिँ के अरे गाइस, यो गाउँको नाम चाहिँ के भन्छ हो?
खै के लाइन भन्छ देउराली लाइन होला।
देउराली देउराली लाइन अरे गाइस। म पनि फर्स्ट टाइम।
विशाल विशाल छ नि उसको गाउँ त्यतै हो, तर घर चाहिँ
ए ओके ओके। अन्त गाइस यहाँ आएको छ होइन, अब फर्स्ट टाइम गएको हो, अन्त घुमेको गाइस। बार बार यो चान्स पाउँदैन हामीले घुम्नलाई साथीहरूसँग, सो त्यही भएर चाहिँ मैले इन्जोय गरिदिएको हो गाइस। हेर्दै गर्नुहोस् के कस्तो हुन्छ जग्गा। झर्दैन चोर्दैन, भर्खर मागेर लिएको।
कसले फुल उठाउँदै हिँड्दैछ ऊ छ।
अँ यो
अँ यो दिन्छ कि
माग न गाइस। यहाँ चाहिँ के पर्छ हौ मेरो त दिदी त होला
भाउजूले चाहिँ के भन्छ दिदी भन्छ अब होइन, के भन्नु भन्दैछ?
हुन्छ, जे भन्दा नि हुन्छ।
गाइस। यहाँ चाहिँ हामी दिदीको घर आएको, मेरो हस्बेन्डको चाहिँ साथी होला होइन, मेरो हस्बेन्डको साथीको घर पनि आएँ गाइस। म चाहिँ मेरो बुढा छक्कै पर्छ होला, मेरो बुढी कहाँ कहाँ पुग्यो भनेर।
कहाँबाट पुग्यो?
मैले त अस्ति भाइको ट्युसन लाग्छ भनेर आएँ होइन, भयो भनेर के अरे म्याम उता गएछ मामा घर हो, अनि त्यहाँबाट चाहिँ फेरि उयो
भइहाल्छ त अनि पछाडि नानी दादाको बुढी हो।
दिदीले चाहिँ यहाँ हामीलाई आज चाहिँ हामी खाएको खाएकै छु नि गाइस।
अघि भएर पेप्सी खाएर आएको थियो दिदीको नि।
अहिले भर्खर पनि पेप्सी खाइकन आएको।
Thank you.
Thank you हजुरलाई।
यो त चिजहरू त घाँटी यस्तो हुन्छ उसको फेरि फेभरेट चिज यही हो जहाँको
ए हो, मलाई त कहाँ दिन्छ।
पेप्सी नि कोकाकोला।
फुल माग्नुपर्छ होला, तिमी माग न,
भन न दिन्छ
कसले?
म कसरी माग्नु।
होइन, बोल बोल्नु राम्रो छ। मैले पछि यस्तो यो चाहियो
आयो गाइस,
अँ ज्वाइँले पठाइदिएको फुलले त यहाँ बुझेर कस्तो भएको त
अनि फर्स्टमा त्यही त
अन्त गाइस म पनि फुल मागौँ भने
कुन चाहिँ साडीको त्यो बुढाले पठाइदिएको
सबै फुलै है जता पनि जता पनि जसलाई पनि फुलमा आँखा जाँदो रहेछ, उसले पनि गाडिसक्यो आँखा।
त्यही त गाइस, म चाहिँ फुल कलेक्ट गर्दै गर्दै मलाई पनि दिनुहोस् ल।
ए ल ल
ए ल ल गाइस फुल माग्दैछु म चाहिँ के भएको, मलाई चाहिँ आजभोलि चाहिँ पुरा सोख हुँदो रहेछ फुलको के गाइस, के भएको यस्तो लान्छु चाहिँ आफूले रोपिदिनुहुन्छ नि त। म चाहिँ यहाँ फुल लिँदैछु होइन। अनि कुन चाहिँ यहाँ चाहिँ दिदीलाई फुल माग्दैछु गाइस, यहाँ फुल दिनु।
के फुल है
आज चाहिँ फुल कलेक्ट गर्दै गएको हो। अन्त यो पनि यो यहाँ धेरै रहेछ नि त, यो वाला चाहिँ छैन नि त इन्डोर।
उनीहरू त धेरै आयो भने
चाहिन्छ
हजुर त्यो र अनि यो दिनुहोस् न, अरू त होस् होला, यहाँ अरू त रहेछ नि त। यो तिम्रोमा भएको यस्तै होइन? ओ अनमोल तिम्रोमा भएको।
भन्नाले निस्कै लु जरा सर्छ हालिदिनु
ए हुन्छ हुन्छ, thank you. So guys यहाँ फुल लिँदैछु मैले।
कुन भन्नुभएको अरू?
अरू यो वाला यो सेम त हो होइन?
यो यो
हजुर निस्किन्छ हजुर।
यो त म सक्छु।
ए हामी यहाँ बहिनीको घर आइराखेको छ होइन। हाई भनिदेऊ न केही भनिदेऊ, अब मेरो च्यानलमा फर्स्ट टाइम आएको तिमी।
बहिनीको घर के भन्नु, दिदीको च्यानल फर्स्ट आएको म, अनि दिदीलाई पनि मैले आजै चिनेको होइन। दिदी त एकदम सेलिब्रिटी हुनुहुँदो रहेछ।
दिदीलाई के अरे ए अड्के म
गाइस अनमोलले चाहिँ के सोच्छ अरे थाहा छ? म चाहिँ यसले हिर्काउनु मन परिरहेछ, उसले घरिघरि हेर्छ अरे कि मैले उसलाई कता अनफलो गरेँ कि भनेर।
अनि म पनि फर्स्ट फर्स्ट भिडियो हाल्थेँ होइन युट्युबमा, अहिले त कोरी पो लाग्छ भिडियो हाल्नु।
होइन, अब नि उनीहरू फरक को हुन्छ के थाहा हुँदैन।
यो उयसको टापको।
होइन तर त्यो म चाहिँ यति भन्छु कि तर तिमीले गऱ्यो भने चाहिँ कन्टिन्यू गरेर गिभअप चाहिँ नगर, एक दिन न एक दिन हुन्छ नि त ग्रो।
ओके the, thank you the.
किन भन्दा त मेरो पनि नि त्यस्तो कहाँ छ त अहिले, आजभोलि चाहिँ अलिक छ क्या पहिलाको भन्दा।
बिहा गरेको पनि झन् अलिअलि भएको छ
सो गाइज यहाँ हामीले चाहिँ बहिनीको घरमा बारी रहेछ, टोटा, I mean टोटा मतलब बारी
टोटा कहाँ हो यो, के हो?
होइन, मतलब टोटा भनेको बारी
ओ हामीले त आज
अन्त फेरि कहाँबाट टोटा भन्नु सिक्यो, कहाँको हो तिमी?
होइन, मतलब कनाडामा चाहिँ टोटा भन्छ नि त।
टोटा
सो त्यही भएर अनि यो चाहिँ बारीको चाहिँ गाइज यो उयो हो नि त के मकै, अनि यो चाहिँ अर्ग्यानिक हो गाइज होइन। अनि यहाँ साग छ, यहाँ फर्सीको मुन्टा।
मैले रोपेको सबै।
अन्त
अन्त
गाइज म बेच्नु छु अरूभन्दा नि गाइज म बहिनीकोबाट चाहिँ के लान्छु भन्दाखेरि फुल। गाइज मैले चाहिँ फुल यति बिना मेरो हस्बेन्डको साथीको घरबाट पनि फुल लिएर आइसकेको छु होइन गाइज, दिदीको घरबाट पनि फुल कलेक्ट गरेर एक झोला बोकिसकेको छु। यहाँ हेर्नुहोस्, यो पनि हामी लिएर जान्छ।
म अहिले फ्रिजमा राखिदिन्छु अनि भोलि खान्छु।
अँ ओके खाऊ हुन्छ।
आज वेदर खाने हुन्छ।
सो गाइस यहाँ फिलहाल त्यस्तो चलिरहेछ।
केमा तेल हाल्ने है।
अब हामी एकछिनमा जाने हो। चाहिँ आइसकेको छ होइन। अन्त यहाँ चाहिँ हामी छिल्दैछ। यो चाहिँ अनमोललाई चाहिँ एकदम हावा हावा भइसक्यो यो खानु नपाएर हो, त्यही भएर चाहिँ हावा हावा हुन्छ नि त्यस्तो टाइपको भइरहेछ। त्यही भएर चाहिँ हेर्नु न यो। अबे गाना नबजाऊ, कपिराइट आउँछ मेरो। अनि बहिनी चाहिँ कस्तो कुदाम बसेर केलाएको त अन्त। बहिनी एकछिन नबजाउ न गाना, को हो सुनेको छैन होला,
सिका गाना
कपिराइट आउँछ नि त गाइस, के गर्नु, दुःख छ क्या, दुःख छ हौ गाइस, जिन्दगीमा दुःख छ। हेर्नु न
कपिराइट भने फेरि कतिजना अन्त डेक पछि गएर भिडियोमा हालिरहेको हुन्छ।
तिनीहरूले हालेको हुन्छ बट त्यस तिनीहरूको त हेर न उयो हुँदैन कि, युजै हुँदैन कि, डिलिट आफै हुन्छ बादमा, त्यस्तो हो नि त। औ नभुका एकछिन तिमी डिस्टर्ब हुँदैछ हामीलाई यहाँ। अन्त यति
आम्मा,
अब बढाउँछ होला है साउनुले।
भन्ने गाइस यहाँ चाहिँ हाम्रो के भन्छ आलु भुजिया बनिसकेको छ। अनि अनमोलले चाहिँ यहाँ साग, ए सागको लागि है यहाँ कराई चाहिँ सानो भयो अनमोल।
तेल रहेछ नि त।
ए सो त्यही भएर। औ साथी कहिले आइपुग्छ अरे तिमी भोलि?
म भोलि बेलुका आइपुग्छु हो गाइस। ल वेट गर्दै गर्नुहोस्, हाम्रो दामी रिल्स भिडियो आउनेवाला छ।
आम्बो यस्तो भन्दै
अन्त यति भन्यो त पुरै सक्यो नि। अन्त साथी तिमी सबै बोल्यो भने म के बोल्नु, म र अनमोल साथी?
गाइस सुस्मिताको ध्यान नगर्नु गाइस, मेरो ध्यान गर्नु, मेरो गाइस सुस्मितालाई छोडिदिनुहोस्।
गाइस तिमी सबै बोल्दै भने साथी म के बोल्नु अन्त?
तिमी एबिसिडी भन।
अहिले भर्खर मेरो बुढाको एबिसिडीको दादाको घर गइकन आएको। ए अँ भन्नु पर्दैन, कस्तो तर्स्यो त।
तर्स्यो भगवान्, यति हुँदा पनि तर्सेको।
अन्त गाइस कस्तो तर्स्यो अन्त।
ओ कस्तो चिच्याएको निसा हेर न, उहाँ साह्रो फोन पनि।
गाइस कस्तो तर्स्यो नि त म।
ओ साथी केही छैन, तर पनि तिमी ल्याइदेऊ न अन्त। ओ साथी तर पनि केही छैन, ल्याइदेऊ, लिएर आऊ न अन्त।
मलाई ल्याइदेऊ मलाई।
इन्डोर प्लान्ट चाहिँ ल्याइदेऊ ल मलाई, भित्र रुम घरभित्र हाल्नको लागि। छैन हौ त्यो, तिम्रोमा छ, तिम्रोमा भएको लिएर आऊ न।
ए म किन यहाँ
डबल भयो भने नि केही। गाइस यहाँ भयकर होइन कि गाइस, तपाईँहरूलाई के भन्नु, नो this is no भयकर गाइस। यहाँ बस्दा केही छैन, मलाई अल्छी लागेको के देखाउनु के, तिमी भोलि आएर हेरी त हाल्छु, यही त हो गाइस। यहाँ हेर्नु न, मैले अहिलेसम्म यति फुल कलेक्ट गरेको होइन, अनि ऊ निसालाई देखाउनु के देखाउनु, यही त हेर लु,
म्याथ्स इङ्ग्लिस रेन।
हेर लु।
औ यी मेरो ब्याङ्कभित्र कति पैसा छ हेर।
होला नि अब मालकिन हो, कम्ती त होइन होला, 2-1.5 लाखको कुरा गर्दै थियो अघि, होला नि अब 10 लाखहरू जस्तै त होइन गाइस।
कुरा गर्यो भगवान्।
हो सही गाइस। यहाँ चाहिँ खाना एकदम सिम्पल छ, why because म खाँदिनँ नि त। मेरो साथीले चाहिँ एकदम स्पेसल साग बनाएको छ यो खानको लागि, फर्सीको मुन्टा।
फर्सीको मुन्टा हौ, खालि साग भन्दै रहेछ।
यति धेरै एक्साइटेड छ है गाइस।
आउनु
आउनुहोस् न आन्टी पनि।
डल्ले चाहिँ खाँदैन,
डल्ले
ए म त खाँदिनँ नि गाइस, म चाहिँ हात धेरै दिन बाद हातले खाँदैछु किनकि नङ छैन नि त, सबै चाहिँ चम्चीले खान्थेँ नि त।
हातले खानु मजा छ होइन?
मजा छ नि तर के गर्नु। ल आन्टी भनिदिइहाल्नुहोस् न छोरीले आज कस्तो बनाएछ भनेर। मुन्टा, मुन्टा होइन?
खोइ अब खाएपछि मात्रै थाहा हुन्छ
नुन हालेन
हजुर खाएर भनिदिनुहोस्।
कस्तो बनाएछ। हँ
नुन हालिन,
आऊ
खै मिठो बनाएछ,
मिठो रहेछ नि आन्टीको, तर फेसमा मिठो छ नि।
मिठो छ त।
लु लु गाइस हजुरहरू पनि खानुहोस्, म नि खाएको।
हुन्छ हुन्छ, मिठो छ है।
दाल खाऊ।
अँ दाल हालेर खाएँ गाइस, हातले खानु मजा आउँछ नि, के गर्नु,
भातले चिसो भयो।
ठिकै छ तर दाल तातो छ नि त, त्यही भएर।
पकाएको दाल पनि हामीले खाएन नि त, भात होइन।
त्यो अन्डा खायो त सृष्टि, अरू तिनीहरू बनाएर खान्छ होला।
सो गाइस हामी चाहिँ खाना खाइसकेर आएको हो, अब चाहिँ हामी सुत्न लागेको हो गाइस।
हेलो गाइस, सुतेको ल।
अनि प्लस मेरो फोन चार्ज पनि छैन, सो त्यही भएर चाहिँ म फोन चार्ज हाल्नु गइराखेको छु अब। अन्त भ्लग चाहिँ अब यतिमै एन्ड गर्नु गइराखेको छु आज। तर एकदम धेरै मजा आयो होइन गाइस। भोलिको दिन के हुन्छ, न्यू भ्लग न्यू डेमा चाहिँ भोलि थाहा हुन्छ के कसो हुन्छ भनेर। सो आजको भ्लग यति भयो।
कहिले प्लानिङ हुँदैन नि त है।
Thank you for watching, bye bye and good night.
अनमोललाई पनि देखाइदिनु न गुड नाइट भनेर अन्त।